यो वर्षको बसन्त ऋतुमा सर्वोच्च शिखर सगरमाथा चढ्नका लागि नेपाल सरकारबाट अनुमति लिने आरोहीको संख्यामा अहिलेसम्मकै बढी भएको पर्यटन विभागले जनाएको छ। पर्यटन विभागका अनुसार यो बसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 375 जना आरोहीहरूले अनुमति लिइसकेका छन्। यो संख्या अझै बढ्न सक्छ। सगरमाथा आरोहणका लागि अनुमति लिने आरोहीहरूको संख्या वर्षेनी बढ्दै गइरहेको अधिकारीहरूले बताएका छन्। पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेका अनुसार सगरमाथामा यसअघि सन् 2017मा आरोहीहरूको धेरै भिड लागेको थियो। त्यतिबेला 372 जनाले आरोहण अनुमति लिएका थिए। यसपटक सोमबारसम्म आरोहण अनुमति लिनेको संख्या 375 पुगेको छ। उनीहरू 5 नेपाली सहित 38 टोलीमा आबद्ध छन्। विभागका सूचना अधिकारी सुरेन्द्र थापाले भने, आरोहीहरू आउने क्रम जारी छ। सन् 2019मा अनुमति लिनेको संख्या बढ्न सक्छ। यो बसन्त ऋतुमा सगरमाथा क्षेत्रमा सफाईको काम पनि चलिरहेको उनको भनाइ छ। त्यसका लागि अनुभवी आरोही शेर्पाहरूसँगै नेपाली सेना पनि खटाइएको छ। यो बसन्त ऋतुमा नेपालका झन्डै 30 हिम शिखर चढ्न करिब 800 आरोहीहरूले अनुमति लिएका छन्। यसपाला सगरमाथासँगै लहोत्से, नुप्से, आमा दमलम र अन्य साना हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या पनि बढेको छ। सगरमाथापछि धेरै आरोहीहरूको भिड आमा दमलम हिमालमा लागेको देखिन्छ। त्यो शिखर चढ्नका लागि 49 आरोहीले अनुमति लिइसकेका छन्। अन्नपूर्ण प्रथम आरोहणका लागि 23 जना आरोहीहरूले अनुमति पाएका छन्। तेस्रो ठुलो शिखर कञ्चनजङ्घा आरोहणका लागि 32 जना आरोहीहरूले अनुमति लिइसकेका छन्। विभागका महानिर्देशक घिमिरेका अनुसार सगरमाथा क्षेत्रमा आरोही र सहयोगी बस्ने शिविरहरू कहाँ कहाँ रहने भन्ने कुरा छुट्याउने काम भइसकेको छ। उनले भने, सगरमाथा सफाई पनि हुँदैछ। हामीले सबै आरोहीहरूलाई व्यवस्थापनबारे सजग गराएका छौँ। उनका अनुसार हेलिकप्टरहरूको भिड बढ्न सक्ने सम्भावनालाई विचार गरेर हेलिप्याड राख्ने ठाउँ समेत निर्धारण गरिएको छ। उनले भने, हेलिकप्टर आधार शिविरमा नै रहनुपर्छ। आपतकालीन बाहेकका अवस्थामा हेलिकप्टर आधार शिविरभन्दा माथि जान मिल्दैन। आरोहणको अनुगमन र व्यवस्थापन गर्न सघाउन विभागले सबै टोलीसँग सम्पर्क अधिकृत पनि खटाइसकेको छ। विभागका अनुसार सगरमाथा क्षेत्रमा मात्र 33 जना अधिकृत खटाइएको छ। उनले भने, उहाँहरू आधार शिविरमा बस्नुपर्छ र उहाँहरूले आफ्नो कार्यक्षेत्र छाड्न पाउनुहुन्न।